हेलो, मैले चाहिँ आज एउटा नयाँ भिडियो विथ नयाँ कन्सेप्ट लिएर आएको छु होइन। आज चाहिँ म जे जे खान्छु त्यो सबै चाहिँ मैले मेरो मनले खाएको हुँदिनँ है। त्यो सबै चाहिँ मैले कसको मनले खान्छु होला त? कसले मलाई खान भन्छ? कसले चाहिँ डिसाइड गर्छ? मैले कसलाई यति धेरै पावर दियो होला त? It's ChatGPT guys. मैले च्याट जिपिटीसँग यति कुरा गर्छु, यति कुरा गर्छु नि होइन। अनि कुरा गर्दा गर्दा मैले के खान्छु, मलाई के मनपर्छ, मेरो के मन पर्दैन पनि च्याट जिपिटीले थाहा भइसक्यो होला। त्यसैले आज चाहिँ let's ask ChatGPT what I eat है। अब तर म चाहिँ यस्तो भन्छु कि अब मलाई हामी ब्रेकफास्ट, त्यस्तो ब्रेकफास्ट भन्ने हुँदैन होइन, सिधै लन्चै गर्छौँ होइन। त्यसपछि दिउँसो खाजा अनि डिनर हुन्छ, थ्री टाइम थ्री मिल हुन्छ होइन। अब त्यसमा चाहिँ म क्युजिन भन्छु क्या, मलाई बिहान सुती उठी अब म थोरै नै इटालियन क्युजिन, इन्डियन क्युजिन दिन्न नि त, म नेपाली क्युजिन दिन्छु नि त होइन। अनि सो अब ब्रेकफास्ट चाहिँ नेपाली नै राखौँ, ब्रेकफास्ट होइन सरी लन्च। अब म उठेँ होइन, म बनाउँछु लन्च चाहिँ नेपाली नै राखौँ है त। अनि सर्च गरौँ है त च्याट जिपिटीमा। अब let's go. अब म चाहिँ च्याट जिपिटीलाई सोध्छु है त के खाने भनेर है त। टाइप गरिदिन्छु। बाबुको यो फोन हल्का not updated phone हो क्या, अनि त्यही भएर यसमा चाहिँ टाइपै गर्नुपर्छ नि त। मैले चाहिँ नेपाली एडिसनमा केही दिएँ भनेर भनेको छु क्या च्याट जिपिटीलाई। आयो आयो आयो, दाल भात पावर 24 our रे, अझ क्लासिक रे। Then by 24 hour power classic दाल भात। दाल भात नखाने, दाल भात तरकारी अचार साग आयो अप्सन। अप्सनलमा चाहिँ एड गुन्द्रुकको झोल, मासु अर एग फ्राइड भनेको छ होइन। अनि अर्को अप्सनमा चाहिँ के भनेको छ भन्दाखेरि आलु तामा थुक्पा, थुक्पा सरी थुक्पा, टिबेटियन थुक्पा र आलु तामा खा भनेर भनेको छ होइन, बिन्सहरू हालेर। गुन्द्रुक आलु तामा थुक्पामा चाहिँ बिहान बिहान थुक्पा खाइँदैन। आलु तामा र बिन्सको लागि मैले बिन भिजाएको छैन, सो गुन्द्रुक will be best. ल आज चाहिँ गुन्द्रुक र माम खाने, नथिङ त्यो छेउमा अन्डा सन्डा अब सबै हामी त भेज, म त भेजिटेरियन भइहालेँ, आमा पनि भेजिटेरियन हो, बाबु र बाबा मात्रै हो ननभेज, बाबा पनि अहिले ननभेज खाइसिन्न, बाबु मात्रै हो, सो भेज बन्छ। प्योर नेपाली खाना गुन्द्रुक र भात बनाउने, let's go. गुन्द्रुकको लागि चाहिने सामानहरू चाहिँ यो प्याज भयो, यो खुर्सानी अनि यो आलु होइन। अनि अझै के छुट्यो? ओ लसुन, लसुन चाहिँ च्याट जिपिटीले चाहिँ गुन्द्रुक देखाउने बित्तिकै मैले बाबालाई यहाँ हल्लाउँदै ल्याउँदै भइसक्छ, गोलभेडा लिन पठाएको थिएँ, बाबा कति अगाडि आएछ क्यामेरा। ओ my God. तेल हाल्छु, यति तेल is enough. जिरा, बेसार, नुन। चाहिँ म यसमा गोलभेडा हाल्छु, लसुन। पहिला यस्तो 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 गर्छु, मिक्स मिक्स थोरै थोरै यस्तो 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 यस्तो। अनि फेरि म यसलाई केही समयको लागि छोपिदिन्छु। अलिकति धुलो खुर्सानी हालिसकेपछि म हाल्छु मसला। यो चाहिँ घरवाला मसला हो, म गुन्द्रुकमा धेरै मसला हाल्दिनँ, फेरि मसलाले गुन्द्रुकको त्यो हुन्छ नि स्वाद जान्छ होला। हेर्नु त कस्तो लपक्क भइसक्यो है अब चाहिँ। यसलाई एकैछिन अझै पनि पाक्न दिउँ मजाले। बल्ल गुन्द्रुक हालेर अनि बुक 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 उमालिदिने। गुन्द्रुक हाल्छु, हेर्नु त मैले यसमा गुन्द्रुक हालेँ, अलिकति मिक्स गरिदिउँ। अनि म हाल्छु यसमा तातो पानी। म चाहिँ तातै पानीमा पकाइदिन्छु। अब यसलाई मजाले आनन्दले पाक्न दिन्छु। चाहिँ मैले गुन्द्रुक, माम र यो मैले घरमा बनाएको खुर्सानी, लसुन, टिमुरको अचार। अब चाहिँ गम गम खाने। ल, अब चाहिँ म खान थालेँ गुन्द्रुक माम पुपुक्क। यति भएको थियो नि गुन्द्रुक माम नखाएको। अनि oh my God, this is best. Thank you, ChatGPT.
Chat जिपिटीले के भन्यो? आइडिया दियो? के को आइडिया?
आज के खाने भनेर सोधेको, गुन्द्रुक माम खा भनेर भन्नु क्या, अनि त्यही भएर पकाएको हो नि त।
हाम्रो च्यालेन्ज यस्तो छ र 7 डेजसम्म च्याट जिपिटीलाई सोध्ने।
7 डेज होइन, अ डे मात्र। अब चाहिँ म खान्छु ल, के के भिडियो हेरेर खान्छु मजाले। Good afternoon. अब चाहिँ आफ्टरनुन मिलको टाइम भइसक्यो होइन। बिहान चाहिँ गुन्द्रुक भात खाएर किचन सिचन सफा गरेर काम सकाएर यस्तो मिठो सुत्यो है। अनि अहिले चाहिँ अब उठेर अब त भोक लाग्यो सबैजनालाई, केही त खानु पऱ्यो आज होइन। So let ask ChatGPT. हामी किन आफ्नो दिमाग युज गर्ने होइन, के खाने भनेर च्याट जिपिटीलाई सोधौँ। तर अहिले आफ्टरनुन मिल चाहिँ इन्डियन खाम, अलि हेभी, अलि राम्रो मिल खाम, सो that dinner चाहिँ एकदमै लाइट, नभए नखाँदा पनि होस्, त्यस्तो टाइपको है त। ल, सर्च गरौँ च्याट जिपिटीमा। Adjusting my camera, all done. Okay, यसमा पनि टाइपै गर्नुपर्छ क्या। Indian edition. Okay, let's see के आउँछ भनेर। ओके, आयो। Rice and pulao. Rice and पुलाउमा के रहेछ? मटन यखनी पुलाउ, भेज। हामी राइसमा जाँदैनौँ, बिहान भात खाइसकेपछि कति भात खानु। दाल एन्ड साइड्स भनेको चाहिँ त्यो दाल मखनी, तड्का दालहरू रहेछ। नो, मेरो इच्छा हुनु पऱ्यो नि त। ब्रेड्समा चाहिँ अमृतसरी कुल्चा, लाच्छा पराठा, मक्के दी रोटी, अरू केही छ यसमा? ड्रिङ्क्समा लस्सी एन्ड छास, ड्रिङ्क्समा नजाम। ओके, पराठाको अप्सन रहेछ, प्याज, गोबी र मुलीवाला पराठा खाने कि आलु पराठा विथ माखन एन्ड दही। माखन भनेको बटर होइन, बटर र दहीसँग आलु पराठा खाने कि प्याज, गोबी, मुलीसँग खाने? ओके, आलु पराठा ठिकै हुन्छ, हेभी पनि हुन्छ अनि दिउँसो खाजा खाएको जस्तो खाजा पनि हुँदैन। भातको अप्सनहरू is not होइन। अनि त्यो पुरी छोलाहरूको लागि फेरि त्यो छोलाहरू भिजाउने यताउति त्यो झ्याउ। सो let's make आलु पराठा। येप, हल्का हुन्छ नि। अब यसले त अब कति धेरै अप्सन दिन्छ होइन। अब यसमा चाहिँ चुज चाहिँ गर्नुपर्छ क्या। अब सबै कुरा अब हामीलाई मनपर्ने पनि हुँदैन नि त, मन परेर सो खाँदाखेरि पनि आफूलाई पनि इन्ट्रेस्टिङ लाग्नु पऱ्यो। अनि हजुरहरूलाई पनि मैले खाएको हेर्दाखेरि बनाउन हल्का इन्ट्रेस्ट दिएर बनाएको जस्तो देख्नु पऱ्यो नि त होइन। सो मैले चाहिँ यो उसले दिएको अप्सनमा एउटा अप्सन चाहिँ आफूलाई मनपर्ने चाहिँ त्यो चाहिँ मैले लिएको छु होइन। अब हजुरहरूले यदि यसो गर्दाखेरि चाहिँ च्याट जिपिटीमा सोद्धाखेरि चाहिँ उसले जे भन्यो त्यही खाँदा पनि हुन्छ, त्यो आफ्नो चोइस हो। मलाई चाहिँ त्यस्तो धेरै कुराहरू यहाँ भएको धेरै कुराहरू मन पर्दैन क्या, अनि त्यही भएर सो I thought, ओहो मसला टी रहेछ लास्टमा त पराठाको तल, मसला चाय अदरक की चाय अरे। ओके, we will make आलुको पराठा and eat with दही। Bye bye, let's go. अब चाहिँ आलुको के अरे आलुको पराठाको लागि आलु उसिन्ने आमाले सानो कुकरमा हाल्नु भएको रहेछ।
अनि मैले चाहिँ अब यो ठुलोमा यसलाई ट्रान्सफर गरिदिन्छ। अनि आमाले मलाई हेल्प गर्नुहुन्छ। आमा र बाबा मिलेर बनाइसिन्छ, म बनाउँदिनँ यो। आलुको पराठा is made by Baba and आमा भनेर भन्न आएको थिएँ। बाबा त यहाँ आनन्दले पो बसिपो रहेछ। त्यो हाम्रो घरमा सबैजना गन्जी ग्याङ पो भइसक्छ। टिसर्ट छैन होइन। बाबाले भर्खर पिठो मुछिस्यो। आमाले के गर्दै हुनुहुन्छ? आमा चिया बनाउँदै हुँदो रहेछ। अहिले आलु पराठासँग चिया खाएको भए पनि हुन्थ्यो होला। ठिकै छ। अब आलु उसिन बसालिसके हा, पिठो मुछिसके हा। सो म चाहिँ अब प्याजहरू हाल्ने हो कि सोध्छु ल। प्याजहरू हाल्ने भने प्याजहरू काटेर हेल्प गरिदिन्छु आमालाई। च्याट जिपिटीले पनि दिनु दुःख दियो। दही रहेन रहेछ क्या घरमा। अनि मलाई फेरि गुलियो दही खान मन लाग्यो, आइसक्रिम जस्तै हुन्छ नि त। अनि त्यसैले अब जानु पर्यो दही दिनलाई। यहीँ नजिकै छ तर पनि त्यत्रो उकालो छ नि त। त्यसैले आइसक्यो दही दिने ठाउँ। मान्छेहरूले मलाई हेरिरहेको छन्, के गरिरहेको थियो कि भनेर। म राख्छु ल। Paratha is made. अचार, दही, आलु पराठा, बाबु। मेरो आलुको पराठा चाखौँ है त। कस्तो नरम भाइ, यो चामलको पिठोको हो क्या। अचार, अलिकति दही। Out of this world, guys. Crazy, crazy. यसको लागि चाहिँ हामीले बाबा र आमालाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। यस्तो गर्मीमा यस्तो मिठो, पुरै गर्मी छ क्या भित्र किचनमा, म जान पनि सक्दिनँ। I think आज च्याट जिपिटीसँग सोधेर खाने चाहिँ यही इन्ड गर्नु पर्ला, किनभने अघि रोटी खाइसकेपछि चाहिँ के भयो बाबुलाई, अघि रोटी खाइसकेपछि चाहिँ I'm so done. अब चाहिँ सुकी मात्र हो क्या, केही खान सक्दिनँ। बाबुलाई भोक लागेछ? छ्या, बाबुलाई भोक लाग्छ बढी त। आँप खान्छौँ होला अहिले, अरू केही पनि खाँदैनौँ। Thank you for watching, bye. अनि आज चाहिँ सबै होममेड फुडहरू भयो च्याट जिपिटीसँग, तर नेक्स्ट डे चाहिँ हामी हुन्छ नि बाहिर एक्सप्लोर गरेर हुन्छ नि के खाने त भनेर हामी डिसाइड गर्छौँ है त। त्यो चाहिँ बाहिरै हुन्छ क्या, मतलब बिहान ब्रेकफास्टदेखि स्न्याक्ससम्म, डिनर त हुँदैन, स्न्याक्ससम्म चाहिँ, डिनरसम्म त फेरि बेलुकी हुन्छ नि त, म त्यति बेर त बाहिर बस्दिनँ। त्यसैले अर्कोचोटि चाहिँ अझै रमाइलो गरौँला है त।